ल पहिला तपाईहरुलाई बताउँछु यो वाला चाहिँ हिजो हामीले उ गर्दाखेरि अलिकति कन्फ्युजन भएर मैले तपाईहरुलाई बताएको थिएन। यो भनेपछि पछि वीर सरले जो बताइरहनु भएको थियो त्यही नै सही कुरा हो हैन। यो 5ले यो 6 सँग गुणन गर्ने कति हुन्छ? 5 छका 30, अनि यो 5लाई जोडेर यहाँ 35 लेखेर तल 6 लेख्नुपर्ने हो है। हिजो चाहिँ म तपाईहरुलाई पछाडि बताउन भनेको थिएँ। यो 5 इन्टु यो 6 गुणन गर्ने कति हुन्छ? 5 छका 30 है। अनि यो 30 भइसकेपछि यो 30मा यो 5 जोड्ने हो, कति भयो? 35। 35 भइसकेपछि माथि चाहिँ 35 लेख्ने अनि तल जति छ त्यति नै लेख्ने, तल 6 छ भने 6 नै लेख्ने है। अनि यसलाई पनि त्यही 3 एका 3 माथि 2 छ भनेपछि माथिकोलाई जोड्ने तलकोलाई गुणन गर्ने, यो दुईटालाई गुणन गर्ने 3 भयो, 3 प्लस यो 2 5 भयो, माथि 5 र तल 3, त्यसरी गर्नेवाला हो। र त्यसपछि अहिले उहाँले भन्नुभएको कुरा कसरी गर्ने भन्नुभएको छ है, त त्यो कुरालाई चाहिँ अरू साथीहरूले मिलाउनु भयो कि नै, अरूले मिलाउनु भयो क्या है? तपाईँहरू गर्नुहुन्न भने तपाईँहरूलाई नै घाटा हो, मलाई त के छ, मैले तपाईँहरूलाई बताइदिने हो है। एक्जाम मैले दिने होइन, तपाईँहरूले दिने एक्जाम। यिनलाई पनि सोल्भ गर्नु होला। माथि मैले तपाईँलाई बताइसकेँ, यो 11 र 13लाई गुणन गर्ने र माथिको 1लाई जोड्ने अनि यसलाई चाहिँ त्यसको सिम्पल रुल बनाउने, सिम्पल भागको टाइपमा भिन्नको टाइपमा बनाउने र यसलाई पनि त्यही गर्ने, यो 1 र यो 8 गुणन गर्ने, 8 एका 8, 8मा चाहिँ 3 जोड्ने कति हुन्छ? 11। अब यो चाहिँ के भयो? 11 अपन 8 भयो, फर्मेटमा आयो। अब यसलाई र यसलाई पहिला चाहिँ घटाउने, घटाउँदाखेरि के गर्नुपर्छ बताइसकेको छौँ। त्यसपछि त्यो घटाइसकेपछि फेरि यसलाई चाहिँ जोड्ने, जोड्दाखेरि यसलाई पनि त्यही बनाउने, 8 इन्टु 2 गर्ने, 8 दुना 16, 16मा यो 7 जोड्ने 23 हुन्छ, 23 अपन 8। यो पनि एउटा सिम्पल भागको फर्ममा आयो। र त्यसपछि यसलाई चाहिँ यो यहाँबाट आएको सङ्ख्यासँग के गर्नु पर्यो, जोडेर त्यसलाई चाहिँ मजाले बनाउनु पर्यो है। मैले तपाईँलाई यो एउटा बनाइदिएको छु, म यसलाई वाट्सएपमा हालिदिन्छु, त्यसपछि तपाईँलाई चर्चा गर्छु है त। त्यसपछि उहाँले सोधेको कुरालाई गरौँला, छलफल गरौँला। वीर सर कतिको बनाइयो त? सबै सकाउनु भयो क्या?
बनाएको छु सर, बनाएको छु।
जस्तो कि यो क नम्बरको तपाईँहरूलाई देखाइदिन्छु है। अब अरूले त गर्न सक्नुहुन्छ, यो चाहिँ मैले तपाईँहरूलाई अलिक बताउनु चाहिँ ऊ भएको हुनाले त्यही भएर त्यो म फेरि देखाइदिउँ भनेको है।
हुन्छ हुन्छ।
यो आयो अर्कै फर्मेटमा आयो त, यसलाई चाहिँ सेभ एज गरौँ।
बाङ्गो आयो।
एकैछिन बाङ्गो आयो, म त्यसलाई सिधा देखाउँछु। डेस्कटपमा सेभ गरौँ। अब त आयो नि सिधा। जस्तै यो छ है। अब यसलाई चाहिँ हामीले यसरी बनाउनु पर्यो कि यसलाई पहिला यस्तो बनाउनु पर्यो, अनि यसलाई पनि यस्तो बनाउनु पर्यो, र त्यसपछि यसलाई पनि सिधा बनाएर अनि जोड्नु पर्यो है। त्यसपछि त यसपछि त हाम्रो के हो, सिम्पल रुल हुँदै जान्छ कि।
सुरुमा यो चाहिँ हामीले नगरे हुनाले या फेरि गरेको तर बिर्सेको हुनाले अलि अप्ठ्यारो लाग्न सक्छ भनेर मैले तपाईँहरूलाई देखाइदिएको है। अब यो गरेपछि यहाँनिर गुणन गरेर 11 इन्टु 13 गर्दाखेरि 143 हुन्छ हैन। त्यसमा यो 1 जोडेर 44 भयो र यो तलको 13 त्यति नै भयो है। त्यसपछि यहाँनिर हामीले यसलाई लेख्न पायौँ। त्यसपछि यो माइनसको माइनस र यो 1 इन्टु 8 गर्दाखेरि 8 नै भयो, 8मा यो 3 जोड्दा 11 भयो, 11 अपन 8, यसलाई पनि हामीले यहाँनिर लेख्न पायौँ यसरी। यो माइनसको माइनस चिन्ह नै आयो। त्यसपछि यो प्लस यतातिर 8 दुना 16, 16मा 7 जोड्दा 23, 23 अपन 8, यसरी सिम्पल आयो। अब चाहिँ हामीले के गर्नु पर्यो, लस मस लिएर यसलाई चाहिँ समाधान गर्नु पर्यो। यहाँनिर चाहिँ अब यो दुइटैको लस लिँदाखेरि है साझा पर्ने, अब यो दुइटै चाहिँ के हुँदैन, दुइटैको साझा कुनै पनि आउँदैन भने अब यो दुइटैलाई गुणन गर्नु पर्यो। गुणन गर्दाखेरि 104 हुन्छ र 104 भएपछि यो 13ले अब यो 104लाई उ गर्दाखेरि 8 बाँकी र 8ले यसलाई गुणन गर्दाखेरि 52 11 52 हुन्छ। अनि यो माइनसको चिन्ह माइनस, अनि त्यसपछि यसले यसलाई गुणन गर्दाखेरि आउने बाँकीले यसलाई गुणन गर्यो भने यति भयो र यो जस्ताको त्यस्तै राख्ने र यो दुइटा घटाउँदाखेरि 1009 हैन, अनि तलको जस्ताको त्यस्तै छँदैछ। त्यसपछि प्लस यो अझ त्यस्तै छ, कन्सट्यान्ट छ, यसलाई चाहिँ अझ केही काम गरेको छैन। पहिला हामीले सानो कोष्ठभित्रको काम गर्छौँ नि त, गणितको रुल होइन। त्यसपछि त्यो भएपछि यो माथिको यहाँनिर मेरो अगाडि यहाँनिर के भएको थियो भने प्लस भइदिएको थियो कि, म यहाँनिरबाट यो चिन्ह चाहिँ बिर्सेँ, यहाँनिर प्लस राखिदिएँ आफ्नै उसले, पछि यसलाई चाहिँ मैले काटेर यो माथिको लेखेको है। यहाँनिर यो प्लस भयो हुनाले यहाँनिर जोडिएको छ कि, यो दुइटै जोडिएर झन् बढी भएको छ, त्यही भएर यो काटेर यो 9 1009 चाहिँ यो भयो। त्यसपछि अब यो दुइटैको के लिनु पर्यो, लस मस लिनु पर्यो। अब यसमा चाहिँ केही मिल्दो छ जस्तो लागेर मैले यसरी लिएँ 104 कमा 8। अब यो दुइटैलाई भाग जाने दुई सङ्ख्या छ, दुईले भाग गर्दाखेरि यो यसलाई भाग गर्दा 52 आयो, यसलाई भाग गर्दाखेरि 4 आयो। त्यसपछि फेरि दुईले भाग गरेँ, यसलाई भाग गर्दाखेरि 26 आयो, 4लाई भाग गर्दाखेरि 2 आयो। फेरि दुईले भाग जान्छ भनेर फेरि दुईले गरेँ, 26लाई भाग गर्दा 13 आयो, दुईलाई भाग गर्दा 1 आयो। अब यसरी आइसकेपछि अब यो साझा साझालाई चाहिँ गुणन गर्नु पर्यो। यो 2 इन्टु 2 इन्टु 2 इन्टु 13 इन्टु 1 गर्नु पर्यो। यहाँ मैले गरेँ 2 इन्टु 2 इन्टु 2 इन्टु 13 इन्टु 1 गर्दाखेरि 104 हुने रहेछ। अब यो 104 कसको हो, यो दुइटाको कमन आयो 104। अब यो 104 यहाँ राख्यौँ र माथिको उसलाई चाहिँ 104ले 104लाई भाग गर्दाखेरि कति आउँछ, 1, 1 आयो भने एकले योसँग गुणन गर्यो भने त्यति नै हुन्छ होइन। त्यसपछि अब यो 8ले यसलाई भाग गर्ने र जति आउँछ त्यसलाई चाहिँ गुणन गर्ने, कतिलाई, 23लाई गुणन गर्ने, 23लाई गुणन गर्दाखेरि यो 299 आयो। अब यो दुइटालाई जोड दियो भने यो आउँछ 1308 भागा 104 है। अब यसलाई चाहिँ भाग जान सक्ने छ भने भाग गर्ने, किनकि छोटो भन्दा छोटो या फेरि सानो भन्दा सानो अङ्कमा राख्ने, यति मात्रै पनि यो एन्सर हो है। र यसलाई अझ छोटो गर्दै गयो भने यो यसरी एउटा यो एन्सर बन्न जान्छ। यहाँनिर मैले यसलाई चाहिँ काटेको छु, यहाँनिर 1 13 0 8लाई होइन, यो 104ले भाग गर्दाखेरि दुईले काट्दै गए, त्यसरी काट्दै काट्दै जाँदाखेरि त्यो चाहिँ यहाँनिर 307 भागा 26 आउँछ, 307 भागा 26 आउँछ। अब यो फर्मेटमा या फेरि यही फर्मेटमा पनि लेख्यो भने पनि ओके हुन्छ, ठिक छ भन्ने हुन्छ। त्यसलाई होइन अझ भाग गऱ्यो भने यो उसमा ल्यायो भने पनि हुन्छ। अब यसलाई पनि झन् सानो, अब यहाँबाट चाहिँ 26 इन्टु 12 गऱ्यो भने 26 इन्टु 12 गऱ्यो भने त्यो यहाँ 26 इन्टु 12 गऱ्यो भने 312 हुन्छ र 312मा 15, यो 312मा यो 15 जोड्यो भने 327 हुन्छ। यसरी चाहिँ 327को चाहिँ हामीले 12 दुइटैको कमन लिएर यसरी चाहिँ लेख्न सक्छौँ भन्ने चाहिँ हो है। यो लेखे पनि ओके हुन्छ, यो लेखे पनि ओके हुन्छ, यो लेखे पनि ओके हुन्छ है। यसरी चाहिँ हामीले चाहिँ त्यसलाई एउटा भिन्नमा भएको कुरालाई गर्न सक्छौँ भन्ने हो है। त्यसपछि तपाईँले सोधेको, कसले सोध्नु भएको यो वाला क्वेसन सोध्नु भएको हो हाम्रो कसले?
हजुर, त्यही वाला।
रविना म्यामले। यसको के सोध्नु भएको, के नबुझ्नु भएको भन्नु त?
यसको जम्मा भाग निकाल्नै कस्तो अप्ठ्यारो लाग्यो क्या।
यसको
जम्मा कति भाग खर्च गरेको छन् भनेको छ नि।
यो क नम्बरकै सक्नु भएन।
हजुर।
यसमा के सोधेको छ हामीलाई? भागमै सोधेको छ, रुपैयाँ अहिले सोधेको छैन क नम्बरमा है। यहाँ चाहिँ हामीलाई केमा सोधेको छ? भागमा सोधेको छ। र यहाँ हामीलाई केमा दिएको छ? भागमै दिएको छ है। त्यो भन्नाले यो सजिलो छ त, तपाईँलाई त मैले यो भागको जोड्न त सिकाएकै छु त। यसलाई हामीले एलाई प्लस एलाई प्लस एलाई गर्नु पर्यो कि अब यसलाई प्लस यसलाई प्लस यसलाई तिनटालाई प्लस गर्दाखेरि कति हुन्छ भनेर तपाईँ हामीले जस्तै कि यो सुरुमा लियौँ, यो 1.5 यो चाहिँ छ होइन,
हजुर।
एकका मुनि 5 प्लस यो कति छ? एकका मुनि 10। यो खर्च भाग यति नै त हुने होइन र। अनि त्यसपछि अर्को छ
दुईका मुनि पाँच।
दुईका मुनि 5। अब यो दुईका मुनि 5 छ। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो? सबैको लस मसल ऊ लस लिनु पर्यो है, मिल्दो लिनु पर्यो। अब यो मिल्दो लिँदाखेरि कति हुने भयो? यिनलाई भाग गर्दाखेरि अघि मैले तपाईँलाई देखाए जस्तै बरु मैले यो चाहिँ सायद बनाइदिएको थिएँ, त्यो देखाउन हुन्थ्यो, कपीमा गरिदियो भने छिटो छिटो हुन्छ है।
सर, अघि गर्नुभएको पेजमा गर्नुभएको हिसाब चाहिँ ग्रुपमा हालिदिनु भयो सर?
त्यो ग्रुपबाटै देखाएको मैले।
आउँछ कि देख्नु? ए हस् सर।
एकैछिन है, म यो तपाईँहरूलाई फोटो खिचेर हालिदिइरहेको छु है।
सर।
अब त्यसमा लेख्न अलि अप्ठ्यारो हुन्छ, त्यही भएर तपाईँहरूलाई पछि ऊ पनि सजिलो हुन्छ। कसलाई हो निन्द्रा लागेको? ल हेर्नु त आयो। यसको यो जोड्ने चाहिँ हाम्रो यो छ है। खर्च भएको भाग हाम्रो कुन कुन हो भनेपछि एक का मुनि 5, एक का मुनि 10, दुई का मुनि 5। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो? यो लस लस लिनु पर्यो। यसको चाहिँ हामीले लस लिँदाखेरि 5 इन्टु यो कमा यो चाहिँ 5, यो तिनवटा छ। अब यो तिनटैलाई भाग जाने कतिले हो? पाँचले। पाँचले भाग जाँदाखेरि पाँचले पाँचलाई भाग गर्दा 1 आउँछ, पाँचले दसलाई गर्दाखेरि 2 आउँछ, पाँचले पाँचले गर्दाखेरि 1 आउँछ। त्यो सिम्पल छ होइन। अब यो आइसकेपछि यसलाई चाहिँ हामीले गुणन गरेर लिनु पर्यो। अब यो सबैलाई गुणन गर्दाखेरि कति हुन्छ? 10 हुन्छ। 10 यहाँ तल राख्ने, माथिकोलाई यसले चाहिँ यसलाई भाग गर्नु पर्यो पहिला। पाँचले दसलाई भाग गर्दाखेरि 2 आयो। अब दुईले यो माथिको एकलाई गुणन गर्दाखेरि दुई एकका दुई नै हुने भयो। अब प्लसको चिन्ह प्लस, अनि त्यसपछि दसले दसलाई भाग गर्नु पर्यो। दसले दसलाई भाग गर्दा 1 आउँछ, एकले माथिको एकलाई गुणन गर्दा 1 नै आयो। त्यसपछि यो पाँचले यो दसलाई भाग गर्नु पर्यो, 2 आयो। दुईले यो माथिको दुईलाई गुणन गर्नु पर्यो, 4 आयो। अब 4 आउँदाखेरि के भयो? सबैको चिन्ह प्लस छ, चिन्ह छ प्लस छ भने जहाँ जहाँ चिन्ह जे जे छ त्यही त्यही राख्ने, कति हुन्छ जोड दिने। त्यसपछि दुईमा एक जोडे 3, तिनमा चार जोडे 7, 7 अपन 10। अब यही चाहिँ हाम्रो त्यहाँको एन्सर छ है। यो सिम्पल थियो, तपाईँहरूले खै नबुझेर कसरी त्यसको कति आयो हाम्रो? 7 अपन 10 खर्च टोटलमा चाहिँ यहाँ 7 अपन 10 खर्च छ। बुझ्नुभयो सबैले? यस्तै क्वेसन हो,
सर, यो आएको छैन।
हजुर सर।
यस्तै क्वेसन हो है हामीलाई आउने, त्यही भएर मजाले बुझिहाल्नु। बरु 2 दिन पढाउँला त्यही कुरालाई। अब जो साथीहरूले बुझ्नु भएको छ उहाँहरूले चाहिँ दिक्क नमानिदियो भने राम्रो भयो, जसले बुझ्नु भएको छैन भने उहाँहरूले चाहिँ सोधिदिए राम्रो भयो फेरि है।
कति
कति भाग बचत गरेछन् भन्ने मिलेन सर मेरो।
कति रुपियाँ बचत गरे?
हजुर,
कति भाग
कति भाग बचत गरेछन् भन्ने मिलेन।
यो भाग मिलेन,
जम्मा खर्च मात्रै माइनस गर्नु।
नै।
यो मिलेन भन्नुभयो,
जस्तै सर यसो हुन्छ नि, जस्तै त्यो 7 ओपन 10 माइनस
क-
यो मिलेन।
10 ओपन 10 गर्दाखेरि 3 ओपन 10 हुन्छ कि नै?
के भन्नुभएको?
कति भाग बचत गर्छ?
बचत र बचतको भाग छ नि,
हजुर
बचतको भाग कहाँनिर?
त्यसलाई हामीले अब यो खर्चको भाग चाहिँ 7 ओपन 10 आयो।
ल यहाँ हेर्नु है।
बचतको भाग निकालौँ त।
अनि टोटल जम्मा भनेको आम्दानी जुम्मा भनेको 10 ओपन 10 हो नि।
खर्च माइनस गर्नु।
अनि ठ्याक्क 10 ओपन 10 माइनस।
यहाँ सुन्नु सर, वीर सरले भनेको पनि ठिक हो। न यहाँ सुन्नु है, अब 10 अपन 10 होला, कहिले काहीँ कम होला, कहिले बढी होला, त्यो भएर जम्मा आम्दानीलाई कहिले पनि अपनमा नमान्नु होला। मेरो सल्लाह तपाईँहरूलाई, जम्मा आम्दानीको भागलाई हामीले जहिले पनि कति मान्ने, एक मान्ने।
ए,
यो भनेको एउटा पुरा ऊ हो है। अरू के हुन्, यिनीहरू भागमा दिएका छन्, यिनीहरू एक भन्दा साना हुन्। यो भनेको एक भनेको पुरा एउटा सङ्ख्या हो है यो उसको। र यसबाट चाहिँ हामीले टोटललाई चाहिँ घटायो भने हाम्रो के आउँछ, बाँकी रहेको भाग आउँछ।
उम्,
टोटल कति छ हाम्रो खर्चको भाग, अहिले भर्खरै निकाल्यो हामीले, कति आयो,
सात दस।
7 ओपन 10।
7 अपन 10 होइन। अब यो 7 अपन 10 छ भने यो के भयो, एउटा हाम्रो भिन्नको सरल गर
जम्मा खर्च।
खर्चको भाग।
भइहाल्यो कि। अब यतिको सरल त हामीले मजाले गर्न सकिहाल्छौँ। अब यसको तल केही छैन, कति हुन्छ, यसको तल पनि एक हुन्छ होइन।
अँ।
अब यो दुइटैको लस मस लिँदाखेरि हाम्रो कति आउँछ, 10 आउँछ। आउँछ।
सर यो एकको एक राख्नु भएको छ नि सरले, माइनस ए अगाडि एक राखेर तल एक राखेर भिन्न बनाउनु भएको छ नि, त्यसको ठाउँमा त यो 27,000 लेख्ने होइन र सर? जम्मा आम्दानी त त्यही हो नि।
27,000 लेख्यो भने के हुन्छ कि जम्मा आम्दानीलाई हामीले भागको हिसाबले नै मान्नु पर्यो कि।
त्यो त अब हामीले बचतको भागबाट घटायो भने
यो 27,000 छ नि,
मैले बुझेको एउटा कुरा भने है सर, जब कति भाग बचत गरेछन् भनेपछि बचत गर्ने भनेको त जम्मा आम्दानीमा खर्चको भाग कटाएपछि नै बचत हुने हो भनेपछि खर्च हाम्रो सातका अपन 10 आएपछि यो जम्मा आम्दानीमा यही घटाउने हो कि?
राइट।
तपाईँले भनेको ठिक हो। एक बिलले तपाईँले सुरुमा भन्नुभयो हाम्रो आम्दानी 27,000 हो, यो चाहिँ ठिक हो। अनि तपाईँले भन्नुभयो कि हाम्रो खर्च भनेको 7 अपन 10 हो भनेर पनि भन्नुभयो, यो पनि ठिक छ।
हजुर।
अनि घटाएर निस्किन्छ भन्ने पनि ठिक हो, तर घटाउँदाखेरि 27,000बाट घटायो भने अनि हिसाब बिग्रिन्छ।
अँ,
27,000 हो, तर यसलाई चाहिँ हामीले भागको रूपमा पनि मान्नु पर्यो कि जसरी यिनीहरू भागको रूपमा छन्, 1/5 छ या फेरि 7/10 छ, टोटल खर्च भनेको 7/10 छ भने हाम्रो आम्दानी पनि यस्तै भागको रूपमा हुनु पर्यो कि, अनि बल्ल हामीले घटाउन सक्छौँ।
ए, हजुर।
यो के छ, यो त रुपैयाँमा छ, यो भागमा छ, त्यही भएर यो रुपैयाँ र भागको हिसाब मिलेन कि।
कसरी गर्ने त? हो। हजुर। ए, कस्तो गर्ने सर त्यस्तो अवस्थामा?
त्यही भएर यहाँ त्यस्तो अवस्थामा हामीसँग जति पनि कुनै पनि अमाउन्टको रकमको के होला, टोटल एउटा लिमिट होला।
ठिकै हो।
यहाँ 27 छ, भोलि गएर अरू केही होला होइन, 90 होला, 100 होला, त्यसलाई चाहिँ हामीले एक मान्ने, मात्र एक, किनकि हामीसँग यहाँ उसमा छ, भागमा छ नि त। यो भागमा हुँदाखेरि पूर्ण सङ्ख्या भनेको, पुरा सङ्ख्या भनेको या फेरि कुल सङ्ख्या भनेको एक हुन्छ, यो एक है, टोटल सङ्ख्या एक हुन्छ।
हजुर हजुर। हो। हजुर।
अब यो टोटल सङ्ख्याबाट हामीले यो भागको रूपमा भएको खर्च होला, बचत होला, जे पनि हुनसक्छ हामीले निकालेको, त्यसलाई चाहिँ घटाउने हो कि। अब यो घटाउँदाखेरि यसको तल एक हुन्छ, मैले भने है, लुकेकै हुन्छ।
ए। हजुर। प्लस।
अब यसको हामीले के लिनु पर्यो, लस लिनु पर्यो। लस त हामीलाई लिन आइ नै हाल्छ होइन।
प्लस।
त्यस भावनाले यहाँ कति आयो, 10 आयो लस। अब यो 10 आएपछि यो एकले 10लाई के गर्नु पर्यो, भाग गर्नु पर्यो।
भाग।
एकले 10लाई भाग गर्दाखेरि 10 नै आउँछ। अब यो 10ले यो एकलाई गुणन गर्नु पर्यो, गुणन गर्दाखेरि कति भयो यहाँ,
हो। दसैँ।
10।
10 भयो। अब यो माइनसको माइनस होइन, यहाँनिर माइनस छ, त्यही भएर यो माइनस यहाँनिर आयो।
10।
अब यो 10ले यो 10ले यो 10लाई के गर्नु पर्यो, भाग गर्नु पर्यो।
भाग गर्नु पर्यो, एक।
10ले 10लाई भाग गर्दाखेरि 1 आउँछ।
एक आउँछ।
अब यो एकले जो 1 आयो होइन, यो एकले कसलाई गुणन गर्ने हो, यो 7लाई गुणन गर्ने हो। अनि एकले 7लाई गुणन गर्दा कति भयो, 7 भयो है।
सात।
अब हामीले गर्न सक्ने कुरा अब यहाँनिर के छ हेऱ्यो भने त्यही गर्ने कि जे गर्न सकिन्छ त्यही मात्र गर्ने हो, बाँकी केही गर्ने होइन। अब यो हामीले गर्न सक्ने भनेपछि यहाँ 10बाट 7 घटाउन सक्यौँ, अरू केही गर्न सक्दैनौँ हो।
तिनका।
10बाट 7 घटाउँदा कति रह्यो हाम्रो, 3 अपन 10 रह्यो है।
तिनका अपन 10।
अब यति नै हामीलाई सोधेको पनि के छ, भागमा निकाल्न भनेको छ कि रुपैयाँमा निकाल भनेको छैन।
3 अपन 10।
रुपैयाँमा पछि निकाल्न भन्ला, त्यो हामीले पछि बनाउने है। र हाम्रो चाहिँ एन्सरको लागि यति मात्रै योग्य हुन्छ। अब यो योभन्दा अगाडि पनि तपाईँले चाहिँ गर्न सक्नुहुन्छ, जस्तो कि पोइन्टमा निकाल्ने पनि हुनसक्छ होइन। अब यो 10ले 3लाई भाग गरेर पोइन्टमा पनि निकाल्न सक्छौँ, तर हामीले पोइन्टमा निकाल्नु छैन, भागमै निकाल्न भनेको छ, त्यो भन्नाले भागमै निकाल्ने। अब यहाँ तपाईँ हामीले हेर्न सक्छौँ कति निक्लेको थियो, 3 का मुनि 10 निक्लेको थियो। पक्कै पनि यो एन्सर मिलेकै छ। अब गरेकै सही छ भनेपछि निस्किएको। यहाँनिर चाहिँ हाम्रो यो ख को 3 अपन 10 है। त्यसपछि अब फेरि त्यसलाई हेरौँ। अब त्यो पनि अब यो दुईटा बनाउनु भएको छैन भने पक्कै पनि त्यो तपाईँहरूले बनाउनु भएको छैन, कोही कोहीले चाहिँ बनाउनु भएको छ है, मलाई आशा छ, र सबैले चाहिँ बनाउनु भएको छैन। 8 जना मध्ये
गर्नु।
3 जना 4 जनाहरूले बनाउनु भयो होला तपाईँहरूले, बाँकीले बनाउनु भएन। र त्यसपछि अब यो ग नम्बरको हेर्नुहोस्, अब कति रुपैयाँ बचत रहेछ भनेर पनि यहाँ सोध्यो।
अलिअलि
आठ 8,100।
अहिलेसम्म हामीले अब यहाँ चाहिँ हामीले खर्च निकाल्यौँ होइन, टोटल खर्च भागमा निकाल्यौँ, त्यसपछि टोटल बचत त्यो पनि भागमा निकाल्यौँ। तर यहाँ अब हामीलाई केमा सोध्यो, कति रुपैयाँ भनेर रुपैयाँमा सोध्यो कि है। रुपैयाँमा सोधेको हुनाले हामीलाई यसलाई अब रुपैयाँकै तर्फबाट लगेर जानु पर्यो। अब यो रुपैयाँबाटै लग्दाखेरि हामीसँग टोटल भनेको 27,000 छ र हाम्रो टोटल खर्च कति हो त्यो पनि पत्ता लगाउन सक्छौँ हामीले होइन। टोटल खर्च कति हो हाम्रो यो 27,000को 27,000कै है, यो 27,000को हाम्रो टोटल खर्च कति हो?
3 अपन 10।
टोटल खर्च अघि भर्खरै हामीले उसमा निकालेको थियौँ नि, क नम्बरमा कति थियो?
7 अपन 10 हो। 7 अपन 10।
3 अपन 10।
3 अपन 10 त बचत हो होइन।
तर सर अब बचत
त्यो बचत।
7 अपन 10।
7
18,900।
यो चाहिँ हाम्रो
18,900 हुने।
यो हाम्रो चाहिँ खर्च हो है। अब यो खर्चबाट निकाल्न त्यसपछि बचतबाट पनि निकाल्न सक्छौँ। अब यसलाई चाहिँ हामीले उ गर्न सक्छौँ, यो जिरोले यो जिरोलाई क्यान्सल गर्न सक्छौँ किनकि गुणनमा छ होइन। त्यसपछि यसलाई चाहिँ हामीले गुणन गरिदिनु पर्यो। अब यो गुणन गर्नलाई पक्कै पनि सकिहाल्छ हामीले उसबाट गर्दा पनि। तैपनि अब म यहाँ तपाईँहरूलाई उसबाट क्यालकुलेटरबाट देखाइदिन्छु, छिटो हुन्छ। कति रह्यो हामीसँग?
Okay sir.
8,100। ए, त्यो खर्चको त 18।
2 7 2700 इन्टु
2700 इन्टु 7।
2700 इन्टु 7,
7 अपन 10। ए, सात सात 18,900।
18,900 चाहिँ हाम्रो के भयो? खर्च भयो। किन खर्च भयो? यो हामीले खर्चको भागबाट निकालिरहेको छौँ है।
जम्मा खर्च। अनि त घटाइदिए त भयो, 2700बाट 27,000बाट 18,900 घटायो भने ठ्याक्क 8,100।
हाम्रो खर्च भयो। अब यो हाम्रो के भयो? खर्च भयो है। अब यो खर्च भएपछि आम्दानी यति हो। अब यो आम्दानीबाट खर्च घटायो भने हामीले बचत निकाल्न सकिहाल्छौँ। योबाट एउटा मेथड यसरी निकाल्न सक्छौँ। अब यसरी होइन भने अब हामीले बचतको प्रतिशत पनि हामीले पत्ता लगाइसकेका छौँ नि त। हामीसँग दुईटा अप्सन छ, जस्तो कि यहाँ चाहिँ हामीले खर्चको निकालिसकेका छौँ, यहाँ चाहिँ हामीले बचतको निकालिसकेका छौँ, जुनबाट पनि जान सकियो।
उम्। उम्।
अब यो खर्चकोबाट निकाल्दाखेरि हामीले उताबाट घटाउनु पर्यो र यहाँ चाहिँ हामीलाई डाइरेक्ट बचतकै ऊ निकाल्न भनेको छ। त्यो भावनाले यहाँ हामीले एउटा स्टेप अझ गर्नु पर्यो। के गर्नु पर्यो? यो मेथडबाट गयो भने या फिर यो विधिबाट गयो भने हामीले 27,000बाट 18
27,000 इन्टु 3 अपन 10।
योबाट गऱ्यो भने यसलाई घटाउनु पर्ने एउटा स्टेप थपियो होइन वीर सर। अनि त्यसपछि हामीले बचतबाटै गऱ्यो भने सिधै हामीले 27,000 इन्टु 3 अपन 10 गरेर ट्याक्कै निकाल्न सक्छौँ।
हजुर।
अब यो 27,000बाट 3 अपन 10 गऱ्यो भने हाम्रो कति हुने, त्यो एक जिरो काटिन्छ अनि हामीले 27 इन्टु 2700।
8,100।
3 अपन 10 के के निस्किएको थियो रहेछ यसको?
हजुर,
बचतको भाग।
बचत निस्किएको थियो।
उम्।
जस्तो कि यो भनेको हाम्रो बचतको भाग हो र हामीलाई सोधेकै पनि के छ, बचतको रुपैयाँ सोधेको छ। यसबाट पनि हामी डाइरेक्ट जान सक्यौँ। यहाँनिर हामीले यो एक जिरो यसलाई काट्न मिल्यो र यो एक जिरो यसलाई काट्न मिल्यो। अब यो चाहिँ हामीले 27 इन्टु 3 गर्न मिल्यो होइन। 27 इन्टु 3 गऱ्यो भने कति आउँछ त? ट्याक्क त्यति नै हाम्रो हुने भयो। यो पनि अब म तपाईँहरूलाई देखाइहालौँ, त्यसमा कन्फ्युजन किन राख्ने।
अब यहाँनिर हामीलाई 2700 इन्टु 3 गऱ्यो भने ट्याक्क यहाँनिर हाम्रो चाहिँ 8100 आउँछ। 8100 यहाँनिर आयो। तर यहाँनिर चाहिँ हामीलाई एउटा स्टेप अझै छ। मैले बताएको बुझ्नुभयो कि नै? सबैजनाले बुझ्नु होला कि बुझेन भने भन्दिनँ भन्नु होला, फेरि भनौँला।
बुझेँ सर।
ल यसरी चाहिँ यो हामीले 3 नम्बरको गर्नुपर्ने।
अनलाइन भइहाल्यो।
होइन, वहीँ गएर।
त्यसपछि अब यो 4 नम्बरको पनि थियो, यसमा पनि सजिलै थियो, गर्नुभयो गर्नु भएन। अब यसमा के भनेको छ, रमाइलो मेलामा रमाले आफूसँग भएको रुपैयाँको 1/5 भाग मनोरञ्जनमा, 1/2 भाग खानामा खर्च गरिन् भने कुन शीर्षकमा धेरै खर्च गरेकी रहेछन् पत्ता लगाउनुहोस् भनेको छ। यहाँ चाहिँ अब कति रुपैयाँ पत्ता लगाउनुहोस् भनेको छैन है, कति खर्च कति रुपैयाँ के गरिन् भन्ने निकाल्नुहोस् भनेको छैन र कति बचत गरिन् भनेर पनि निकाल्न भनेको छैन।
खानामा होला। खानामा।
यसमध्ये चाहिँ कुन चाहिँ खर्च चाहिँ बढी हो या धेरै हो भनेर सोधेको छ। यो चाहिँ हामीलाई के दिएको छ, भागमा दिएको छ है या फेरि भिन्नमा दिएको छ। यसको चाहिँ हामीले पत्ता लगाउने होइन, अस्ति पनि भने हो कुन चाहिँ भिन्न ठुलो हुन्छ भनेर कसरी पत्ता लगाउने भन्ने कुरा पनि भनेकै हो। यसरी पनि सोझै हामीले हेऱ्यो भने यसको चाहिँ हामीले पोइन्टमा पनि निकालेर पत्ता लगाउन सक्छौँ। सबैजनाले सक्नुहुन्छ नि?
सर।
खानामा हुन्छ जस्तो लाग्यो।
खानामै हुन्छ, किनकि 1/2 भनेपछि कति हो हाम्रो 0.5 हुन्छ।
त्यही त। 0.5।
अनि यो चाहिँ हाम्रो
0.2।
0.2 हुन्छ, किनकि 5ले 1लाई भाग जाँदैन र हामीले यहाँ चाहिँ पोइन्ट थपेर 0 थप्न मिल्यो, 10 भयो। 10लाई चाहिँ 5ले भाग गर्दाखेरि 5 दुना 10, 0.2 आउँछ। यो चाहिँ 0.5 आउँछ र हाम्रो 0.5 चाहिँ ठुलो हुन्छ, 0.2 चाहिँ सानो हुन्छ होइन। ल यो पनि गर्नु होला, तपाईँले अहिले बुझ्नुभयो, पछि फेरि एक दुई दिनपछि फेरि नयाँ कुराहरू पढ्दै जाँदा फेरि बिर्सिहालिन्छ, त्यही भएर नोट चाहिँ बनाइहाल्नु होला है। र त्यसपछि 5 नम्बरको क्वेसन छ, सबै हेर्ने हो कि अर्को उसमा जाऊँ हामी?
हेरौँ न सर,
एउटा
अर्को उसमा सर।
एकचोटि कुन कुन मिलेछ।
एउटा हिसाब सल्भ गरौँ सर, अनि त्यसपछि बल्ल अरू त्यो गरौँ ल।
ल यहाँ चाहिँ कक्षा 7 मा भएका जम्मा विद्यार्थी भनेपछि कतिजना छन् हाम्रो? 40 जना छन् है, 40 जना छन्। अब यो 40 जना मध्ये 1/5 जना विद्यार्थीहरू चाहिँ अङ्ग्रेजी विषय मन पराउँछन्। 1/5, यो मध्येको 1/5। अब यो फटाफट म तपाईँहरूलाई यहाँ गरिहाल्छु है। अब यसको 1/5 भनेपछि यहाँनिर को हुन्छ होइन, को आयो भनेपछि हामीले यसको निकाल्न मिल्यो है। अब यो 5ले सिधै यसलाई चाहिँ भाग गर्न मिल्यो, 8 पञ्चे 40 हो वीर सर।
क्वेसनमै गरिदिनु।
हो हो सर, हो।
अनि यहाँनिर अङ्ग्रेजी मन पराउने कतिजना भयो त? 8 जना भयो हो।
आठजना।
त्यसपछि 8 जना भएपछि अब यहाँनिर चाहिँ हाम्रो 2/5 विद्यार्थीले गणित मन पराउँछन् है।
आठजना, 16 गणित। 16, 24।
यो पनि कति आयो?
16जना रहेछन् विज्ञान मन पराउने।
अब यो 1 हुँदाखेरि 8 जना आएको थियो, यहाँ माथि 2 छ भनेपछि यो 8ले 2लाई गुणन गर्नु पर्यो, 8 दुना 16।
16।
अब गणित मन पराउने कति भयो? 16 जना है। र बाँकी विद्यार्थीहरूले विज्ञान मन पराउँछन् है।
16, 8, 24।
बाँकी विद्यार्थीले के मन पराउँछन्?
16।
विज्ञान।
16जना भयो विज्ञान मन पराउने।
अब विज्ञान मन पराउँछन् भने 40 जना चाहिँ हो र त्यसमध्येबाट यो दुईटालाई घटाइदियो भने बाँकी आइहाल्यो हो। 40बाट 8 घटायो 32, 32बाट 16 घटायो कति बाँकी र?
16।
32बाट 16 घटायो 16।
16। कहाँ 32 छ?
ल 16 चाहिँ के भयो? विज्ञान पनि मन पराउने भयो है।
के?
अङ्ग्रेजी मन पराउनेको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको थियो, हामीले पत्ता लगाइदियौँ। त्यसपछि गणित मन पराउने पत्ता लगाउनुहोस् भनेको थियो, गणित पनि यहाँ हाम्रो 16 जना थिए, यो पनि 16 पत्ता लाग्यो। त्यसपछि विज्ञान मन पराउनेलाई चाहिँ भिन्नका रूपमा लेख्नुहोस् भनेको छ है। यहाँ चाहिँ सङ्ख्या भनेको थियो, यहाँनिर हामीलाई झुक्क्याउने यस्तै हो।
ए।
यहाँनिर सङ्ख्या सङ्ख्या भन्यो अनि लास्टमा केमा भनिदियो?
भिन्न।
भिन्नमा। अब यो भिन्नमा पत्ता लगाउनलाई हामीले के गर्नु पर्यो भनेपछि यो 40बाट होइन भिन्नकै रूपमा चाहिँ हामीले यसलाई चाहिँ घटाउँदै जानु पर्यो कि। यो 1/5 राख्नु पर्यो यसलाई है।
1/5 कसरी आयो?
यो
ए, माथिको क्वेसन।